आजको यस भिडियोमा हामी तपाईहरूलाई नेपाली टेलिसिरियल भुन्टीको 316 एपिसोडमा के के हुन गइरहेको छ त, 316 एपिसोडमा वास्तवमा के भुन्टी भेटिन्छ त, यस विषयमा हामी तपाईलाई विशेष रूपमा जानकारी दिनेछौँ। तपाईले हाम्रो भिडियोलाई कुन ठाउँ र कहाँबाट हेर्दै हुनुहुन्छ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला र आफूलाई मन परेको कुन कलाकारको क्यारेक्टरलाई कति मन परिरहेको छ त्यो विषयमा पनि तपाईले आफ्नो जानकारी दिन नभुल्नुहोला। आज हामी भुन्टी सिरियलको 315 एपिसोडको बारेमा छोटो चर्चा गर्दै 316 एपिसोडमा के हुन्छ र भुन्टीले साँच्चै घर छोड्नु अथवा अरूसँग कन्ट्याक्ट विहीन हुनुको कारण के छ त, वास्तवमा भुन्टी के उनका परिवारहरू भुन्टीका परिवारसँग भुन्टी रिसाएर नै एक्लै भएकी हो त, यो विषयमा पनि तपाईहरूलाई चर्चा र परिचर्चा गर्ने नै छौँ। तपाईहरूलाई आफ्नो मनमा लागेको धारणा प्रस्तुत गर्नु नभुल्नुहोला। नेपाली सिरियल भुन्टीमा जब भुन्टी हराइसकेपछि अब भुन्टीका के ती बाउ आमाले के सोच्लान् त, के छरछिमेकमा भुन्टीलाई वास्तवमा साँच्चैकै मन नपराएका हुन् या भुन्टी वास्तवमा साँच्चै अरू अथवा आफ्ना आफन्तहरूसँग एक्लै छुट्टै कन्ट्याक्ट विहीन भएर बस्न रुचाएको हो त, यो विषयमा तपाईहरूलाई निश्चय विस्तृत रूपमा चर्चा गर्नेछौँ। आजको यस हाम्रो भिडियोमा नेपाली टेलिसिरियल भुन्टीको 315 एपिसोडको बारेमा छोटो चर्चा गर्दै तपाईहरूलाई 316 एपिसोडमा के के हुन्छ भन्ने बारेमा हामी सम्भावित घटनाहरूलाई यस भिडियोमा हामी प्रस्तुत गर्ने नै छौँ। भुन्टीलाई जब भुन्टी हराइसकेपछि मिडियामा आइसकेको हुन्छ र मिडियामा आइसकेपछि जतासुकै छताछुल्ल भुन्टी हराएको खबरले सबैलाई स्तब्ध बनाएको देखिन्छ र ती स्तब्ध बनाइसकेपछि भुन्टी अब कहाँ जान्छ त भन्ने कथावस्तुलाई जोडिएपछि अब के अब भुन्टीलाई खोज्नको लागि सुकुमायाको आवश्यक परेको हो त, के सुकुमायाले नै अब भुन्टीलाई पत्ता लगाउँछ या आफ्नै परिवारले पत्ता लगाउँछ, यो विषयमा तपाईहरूको आफ्नो धारणा कस्तो छ, आफ्नो धारणा प्रस्तुत गर्न नभुल्नुहोला। अबको 316 एपिसोडमा भुन्टी जब हराइसकेपछि अब भुन्टीको बारेमा सबैतिर मिडियातिर छताछुल्ल भइसक्यो, सबैले एक एक गर्दै हेरिराखेका छन् भुन्टी कहाँ गयो, कसलाई के भयो होला भन्ने अनेकौँ चिन्ता उपचिन्ताहरू बनिराखेको बेला यता फेरि भूपेन्द्रका आफ्ना बहिनीको पनि घर परिवारले सम्पत्तिको लोभ लालचमा बिहा गरेको र सम्पत्तिकै लागि उनीहरूले अति नै धेरै घृणित व्यवहार गरेको कथावस्तुलाई पनि प्रस्तुत गरेको देखिन्छ भने यता भूपेन्द्र र दाजु भाउजूका बिचमा पनि भूपेन्द्रको बिरामीपन र भूपेन्द्र जब बिरामी भइसकेपछि सम्पत्ति उनीहरूले अब नआउने भयो भन्ने विषयमा उनीहरूको घोर आपत्ति रहेको कथावस्तुमा प्रस्तुत हुन्छ र भूपेन्द्र जब जब अलिक अलिक ठिक हुन्छ तैपनि यता भूपेन्द्रकी भाउजूले अझै पनि नराम्रो व्यवहार गरिराखेको कथावस्तुलाई प्रस्तुत गरेको देखिन्छ। तपाईहरूले यो कथावस्तुमा कुन क्यारेक्टरको कतिको मन तपाईँले कति रुचाउनु भएको छ, आफ्नो मनमा लागेको कथावस्तुलाई प्रस्तुत गर्नुहोला। कुन क्यारेक्टरले कति मन जीवन्त अभिनय गरेको छ तपाईँको मनमा तपाईँले लागेको कथावस्तुलाई साँच्चै भुन्टी अहिलेको समयमा सबैभन्दा धेरै भ्युज र सबैभन्दा धेरै लोकप्रियता टेलिसिरियल बन्न सकिराखेको देखिन्छ। आजको समयमा भुन्टी वास्तवमा नै भुन्टीका ती हृदय विदारक कथाले गर्दा होला सायद सबैको मनमुटु युवादेखि वृद्धासम्म र सबैको मनमुटुमा रहन र मनमुटुमा छाइरहन सफल भएको एउटा नेपाली टेलिसिरियल पनि हो भुन्टी। त्यसैले गर्दा केही समयमा नै मिलियनका मिलियन भ्युज गएको देखिन्छ। त्यसैले सबैले अत्याधिक रुचाएको नेपाली टेलिसिरियल भुन्टी अब हाम्रो 316 एपिसोडमा भुन्टी भेटिने सम्भावना केही भए पनि अब कतिसम्म सम्भावना छ, तपाईँको आफ्नो विचार प्रस्तुत गर्नुहोला। 316 एपिसोडमा के के हुन्छ त अब तपाईँहरू 316 एपिसोड भुन्टी सिरियल पुरा हेर्नुहोला। तपाईँले कथावस्तुलाई कसरी निहाल्नु भएको छ र भुन्टी सिरियललाई कसरी हेर्नुभएको छ यस विषयमा पूर्ण रूपमा 316 एपिसोडमा विस्तृत रूपमा प्रस्तुत गरेको देखिन्छ भुन्टी सिरियलमा। तपाईहरूलाई आफ्नो मनमा लागेको धारणा प्रस्तुत गर्नु नभुल्नुहोला। नेपाली सिरियल भुन्टीमा जब भुन्टी हराइसकेपछि अब भुन्टीका के ती बाउ आमाले के सोच्लान् त, के छरछिमेकमा भुन्टीलाई वास्तवमा साँच्चैकै मन नपराएका हुन् या भुन्टी वास्तवमा साँच्चै अरू अथवा आफ्ना आफन्तहरूसँग एक्लै छुट्टै कन्ट्याक्ट विहीन भएर बस्न रुचाएको हो त, यो विषयमा तपाईँहरूलाई निश्चय विस्तृत रूपमा चर्चा गर्नेछौँ।
आजको यस हाम्रो भिडियोमा नेपाली टेलिसिरियल भुन्टीको 315 एपिसोडको बारेमा छोटो चर्चा गर्दै तपाईहरुलाई 316 एपिसोडमा के के हुन्छ भन्ने बारेमा हामी सम्भावित घटनाहरूलाई यस भिडियोमा हामी प्रस्तुत गर्ने नै छौँ। भुन्टीलाई जब भुन्टी हराइसकेपछि मिडियामा आइसकेको हुन्छ र मिडियामा आइसकेपछि जतासुकै छताछुल्ल भुन्टी हराएको खबरले सबैलाई स्तब्ध बनाएको देखिन्छ र ती स्तब्ध बनाइसकेपछि भुन्टी अब कहाँ जान्छ त भन्ने कथावस्तुलाई जोडिएपछि अब के अब भुन्टीलाई खोज्नको लागि सुकुमायाको आवश्यक परेको हो त? के सुकुमायाले नै अब भुन्टीलाई पत्ता लगाउँछ या आफ्नै परिवारले पत्ता लगाउँछ? यो विषयमा तपाईँहरूको आफ्नो धारणा कस्तो छ? आफ्नो धारणा प्रस्तुत गर्न नभुल्नुहोला। अबको 316 एपिसोडमा भुन्टी जब हराइसकेपछि अब भुन्टीको बारेमा सबैतिर मिडियातिर छताछुल्ल भइसक्यो, सबैले एक एक गर्दै हेरिराखेका छन् भुन्टी कहाँ गयो, कसलाई के भयो होला भन्ने अनेकौँ चिन्ता उपचिन्ताहरू बनिराखेको बेला यता फेरि भूपेन्द्रका आफ्ना बहिनीको पनि घर परिवारले सम्पत्तिको लोभ लालचमा बिहा गरेको र सम्पत्तिकै लागि उनीहरूले अति नै धेरै घृणित व्यवहार गरेको कथावस्तुलाई पनि प्रस्तुत गरेको देखिन्छ भने यता भूपेन्द्र र दाजु भाउजूका बीचमा पनि भूपेन्द्रको बिरामीपन र भूपेन्द्र जब बिरामी भइसकेपछि सम्पत्ति उनीहरूले अब नआउने भयो भन्ने विषयमा उनीहरूको घोर आपत्ति रहेको कथावस्तुमा प्रस्तुत हुन्छ र भूपेन्द्र जब जब अलिक अलिक ठिक हुन्छ तैपनि यता भूपेन्द्रकी भाउजूले अझै पनि नराम्रो व्यवहार गरिराखेको कथावस्तुलाई प्रस्तुत गरेको देखिन्छ। तपाईँहरूले यो कथावस्तुमा कुन क्यारेक्टरको कतिको मन तपाईँले कति रुचाउनु भएको छ, आफ्नो मनमा लागेको कथावस्तुलाई प्रस्तुत गर्नुहोला। कुन क्यारेक्टरले कति मन जीवन्त अभिनय गरेको छ तपाईँको मनमा तपाईँले लागेको कथावस्तुलाई। साँच्चै भुन्टी अहिलेको समयमा सबैभन्दा धेरै भ्युज र सबैभन्दा धेरै लोकप्रियता टेलिसिरियल बन्न सकिराखेको देखिन्छ। आजको समयमा भुन्टी वास्तवमा नै भुन्टीका ती हृदय विदारक कथाले गर्दा होला सायद सबैको मनमुटु युवादेखि वृद्धासम्म र सबैको मनमुटुमा रहन र मनमुटुमा छाइरहन सफल भएको एउटा नेपाली टेलिसिरियल पनि हो भुन्टी। त्यसैले गर्दा केही समयमा नै मिलियनका मिलियन भ्युज गएको देखिन्छ। त्यसैले सबैले अत्याधिक रुचाएको नेपाली टेलिसिरियल भुन्टी अब हाम्रो 316 एपिसोडमा भुन्टी भेटिने सम्भावना केही भए पनि अब कतिसम्म सम्भावना छ, तपाईँको आफ्नो विचार प्रस्तुत गर्नुहोला। 316 एपिसोडमा के के हुन्छ त? अब तपाईँहरू 316 एपिसोड भुन्टी सिरियल पुरा हेर्नुहोला। तपाईँले कथावस्तुलाई कसरी निहाल्नु भएको छ र भुन्टी सिरियललाई कसरी हेर्नुभएको छ यस विषयमा पूर्ण रूपमा 316 एपिसोडमा विस्तृत रूपमा प्रस्तुत गरेको देखिन्छ भुन्टी सिरियलमा।